छ, त्यो नपढिकन बुकमा जानै मन लागेन है, न त आजदेखि सुरु गर्नुहुन्थ्यो। ल के रहेछ भनेदेखि सबभन्दा पहिला चाहिँ नाउन छ भने चाहिँ, नाउनको पछाडि छ भने चाहिँ 인 데 प्रयोग गरिँदो रहेछ, हुन्छ। अनि एक्सन भर्ब छ अथवा 있다 अथवा 없다 छ भने, 있다 없다 छ भने चाहिँ 는 데 प्रयोग गरिँदो रहेछ। क्वालिटी भर्ब छ भने चाहिँ कि न प्रयोग गरिँदो रहेछ कि चाहिँ 은 प्रयोग गरिँदो रहेछ र पछाडि यसरी 데 लेखिँदो रहेछ। ल यस्तो चिज रहेछ। अब यो सबैले के भन्छ अरे भनेदेखि छ पनि भन्छ, हो पनि भन्छ, एर पनि भन्छ, एकोले पनि भन्छ, अनि छ तर, हो तर पनि भन्छ। ल यस्तो चिजहरू रहेछ, यसलाई अलि डिटेलमा लेखेर हेर्नुपर्ने भयो हुन्छ। थाहा भएको साथीहरूलाई थाहा भइहाल्यो, थाहा नभएको साथीहरूलाई यो एकदम इम्पोर्टेन्ट छ। ल सबभन्दा पहिला चाहिँ एक नम्बरमा चाहिँ के लेखौँ भने क्रियापदको रूपमा वाक्यको अन्त्यमा आउँदा नन अथवा यो न अथवा उनको पछाडि 데 अथवा यसरी यो भनेर पनि आउन सक्छ। आउँदा बनिदा सुम्निदा सुम्निदा जस्तै छ छ। क्रियापदको रूपमा वाक्यको अन्तिममा आउँदा, क्रियापदको रूपमा वाक्यको अन्तिममा आउँदा त्यो 는 데 은 데को पछाडि यो लेखिएर पनि आउन सक्छ। योले चाहिँ त्यो आदर गरेको वाक्यलाई सकिएको भन्छ। त्यसरी आयो भने त्यो बनिदा सुम्निदा जस्तै हो। बनिदा सुम्निदा भनेको कस्तो रहेछ? छ छु छिन नुहुन्छ हो। जस्तै बनिदा छे इरुमुन नाबिन इम्निदा, के भनेको होला? मेरो नाम नवीन हो भने जस्तै क्रियापदको रूपमा वाक्यको अगाडि आयो, वाक्यको अन्तिममा आयो भने त्यसको काम अरू केही पनि छैन, त्यो बनिदा सुम्निदा जस्तै हो। जस्तै ल के भन्छ होला, वाक्यमा आउँदैछ उरी छिबुन ल के भन्छ होला? उरी छिबुन मन्देयो। अब मल्लाबाट आएको है त, मल्ला भनेको टाढा। अब उरी छिबुन मरयो भने जस्तै हो, मेरो घर टाढा छ। उरी भनेको अब त्यो मेरो हाम्रो दुइटै हुन्छ है त, हाम्रो घर टाढा छ। यसरी फुल स्टपमा आयो भने त्यसको अर्को केही अर्थ नै छैन, त्यो बनिदा सुम्निदा जस्तै हो। अब पास्टमा आयो भने सिधै अतातको पछाडि देयो के नन्देयो लेखिन्छ है त। जस्तै अझै ल के भन्छ होला? अझै थाखोकी रुल मगन्नन्देयो भन्छ। अब यहाँ हेर्नुहोस् त, मगत्ताको पछाडि यहाँ नन्देयो लेखेको छ, तर यो नन्देयो चाहिँ बनिदा सुम्निदा जस्तै हो भनेदेखि चाहिँ यो नन्देयोलाई हटाएर के लेख्न सकिन्छ होला? सुम्निदा लेख्न सकिन्छ नि त है। मग सुम्निदा भने जस्तै हो। अब त्यसले के अर्थ लाग्छ? खाए, थिए। पास्टमा छ भने जस्तै अब यो वर्तमानमा छ भने छ छु छिन हो, पास्टमा छ भने चाहिँ थिए, थियो, थिए जस्तै हो। भनेको के लेख्न सकिन्छ यसलाई भने हिजो कुखुराको मासु खाएँ अथवा खाएको थिएँ भन्न सकिन्छ है त। अझै मकनन्देयो गर्न सकिन्छ। छुमारेतो इरुल हेयागेन्नन्देयो के लेखेको होला? हेयागेत्सुम्निदा हो नि त है, अथवा हेयागेसयो भने जस्तो हप्तान्तमा पनि काम गर्नुपर्ने छ हो है त। छुमालमा, छुमाल भनेको हप्तान्तमा पनि काम हादा गर्नु, हेया गेत्ता गर्नुपर्ने बनिदा सुम्निदाले छ भन्छ। हप्तान्तमा पनि काम गर्नुपर्ने छ। ल, यस्तो रहेछ। यो क्रियापदको रूपमा आउँदाखेरि यसको काम केही पनि रहेनछ, बनिदा सुम्निदा जस्तै रहेछ। प्रेजेन्ट टेन्समा, पास्टमा, फ्युचरमा जेमा आए पनि बनिदा सुम्निदा अयो आयो जस्तै हुँदो रहेछ, यसको अर्को कुनै अर्थ हुँदो रहेनछ। बुझिन्छ? अब यो ठाडोमा भन्नु पर्यो भने योलाई हटाउने हो है त। हुन्छ? जस्तै फानमालमा युज गर्नु पर्यो भने मगयोलाई मग भने जस्तो, खायोलाई खा भने जस्तो, यो हटायो भने अलिकति ठाडो बन्छ भन्ने मात्रै रहेछ एक नम्बरको है त। दुई नम्बरमा संयोजकको रूपमा वाक्यको दुईवटा वाक्यको, दुई वाक्यको बीचमा आउँदा, संयोजकको रूपमा दुई वाक्यको बीचमा आउँदा यहाँ एक नम्बरमा चाहिँ अगाडि र पछाडिको वाक्यको भाव मिल्छ वा पछाडिको घटना घट्नुको कारण अगाडिको वाक्य हो भने छ हो ए र एकोले लेखिन्छ। दुई नम्बरमा अगाडि र पछाडिको वाक्यको भाव मिल्दैन, तर पनि वाक्यमा प्रयोग गर्नु छ भने प्रयोग गरिन्छ भने छ तर, हो तर प्रयोग गरिन्छ। भयो? भयो लेखिसक्यो? बाँकी छ कि छैन? अब थाहा छ, थाहा हुन्छ। ल के भनेको एकचोटि हेरौँ है त, एकचोटि हेरौँ अनि लेखौँ है त। क्रियापदको रूपमा आयो, वाक्यको अन्तिममा आयो भने त्यसको केही अर्थ लगाउनै पर्दैन, त्यो बनिदा सुम्निदा हो। र त्यसको मिनिङ खोजिरहनु पर्दैन। बनिदा सुम्निदा जहाँ जसरी प्रयोग गरिन्छ त्यसै गरी प्रयोग गर्यो भने सकिँदो रहेछ। संयोजकको रूपमा संयोजक भनेको दुईवटा वाक्यलाई जोड्नु पर्यो, दुईवटा वाक्यको बिचमा छ। त्यसको मतलब संयोजक भन्नुको मतलब चाहिँ नन्दे उन्देको पछाडि फुल स्टप छैन, त्योभन्दा पछाडि पनि अर्को वाक्य छ भने चाहिँ त्यसको दुई कन्डिसन हुँदो रहेछ। अगाडि र पछाडिको, अब दुईवटा वाक्य जोड्ने भनेपछि फेरि के हुन्छ होला? अगाडि एउटा वाक्य हुन्छ, पछाडि अर्को वाक्य हुन्छ, अगाडि एउटा कन्डिसन हुन्छ, पछाडि अर्को कन्डिसन हुन्छ। त्यो कन्डिसनको भाव मिल्छ। भाव मिल्नु भनेको नि त्यो जे भइरहेको छ त्यो बेलामा नर्मल्ली गर्ने पर्ने काम गर्नुपर्छ। जस्तै पानी परेको बेलामा घरमा आराम गर्छु भन्न पाइन्छ नि त, होइन? अब पानी परिरहेको छ म आराम गर्छु भन्यो भने त्यो बेलामा चाहिँ भाव मिल्छ। पानी परेको बेलामा के गर्ने हो? आराम गर्ने हो। त्यो भाव मिलेको छ भने चाहिँ छ हो ए र एकोले लेखिन्छ। पानी परेको छ छिबेस सिम्निदा, घरमा आराम गर्छु भन्न पाइँदो रहेछ। दुई नम्बरमा चाहिँ के भन्छ? अगाडि र पछाडिको वाक्यको भाव मिल्दैन तर पनि वाक्यमा प्रयोग गरिन्छ। पानी परेको बेलामा बाहिर जानु पर्यो भने चाहिँ के हुन्छ होला? त्यो चाहिँ अलिक नमिल्दो कुरा भयो नि त, होइन? भाव मिल्दैन नि त। पानी परिरहेको बेलामा बाहिर जानुपर्छ भनेको चाहिँ तर पनि जोड्न सकिने ठाउँ हो। पानी परिरहेको छ तर बाहिर जान्छु, बजारमा जान्छु भन्नु पर्यो भने चाहिँ भाव नमिलेको भन्ने बुझिँदो रहेछ। हातमा चोट लागेको छ तैपनि काम गर्नुपर्छ, त्यो भाव नमिलेको हुन्छ। जस्तै बिरामी भएको मान्छे काममा जान्छ? जाँदैन। बिरामी भएको मान्छे कि हस्पिटल जान्छ कि घरमा आराम गर्छ नि त। हामीले सोचे अनुसार त त्यो हो नि त, होइन? त्यस्तो छ भने चाहिँ ए र एकोले भन्न सकिन्छ। बिरामी हुँदा हुँदै पनि त्यो मान्छे काममा जान्छ भने चाहिँ बिरामी छु तर पनि काममा जान्छु भन्न सकिँदो रहेछ भन्न खोजेको। ल म यहाँ एक दुईवटा वाक्यहरू लेख्छु, मिल्छ कि मिल्दैन हेर्नु होला है त। जस्तै के हुँदो रहेछ भने फिगा ओदा, फिगा ओदा, अब पानी पर्नु भनेको कुन क्रिया हो? एक्सन भएको हुन्छ, के भइरहेको छ? आउँदैछ। अब ओदाको पछाडि के भन्छ होला? ओनन्दे, कस्तो नमाथि नआएको? फिगा ओनन्दे। ल सिधा के भयो होला? सिम्निदा। यसले के भन्छ होला? ल अब नन्देको व्याकरण, अब पानी पर्नु हामीलाई थाहा छ, सिधा भनेको आराम गर्नु हामीलाई थाहा छ। क्रियापदको रूपमा पनि छैन, नन्देको पछाडि फुल स्टप पनि छैन, क्रियापद होइन रहेछ, संयोजक रहेछ। अब बिचमा यसरी आयो भने छ हो ए र एकोले छ तर हो तर भनेर प्रयोग गर्न सकिँदो रहेछ। तर लेख्नुपर्ने ठाउँ छ कि छैन भन्नका लागि अगाडिको कन्डिसन र पछाडिको कन्डिसन हेर्न पर्दो रहेछ। अगाडि भन्छ पानी परिरहेको छ, पछाडि भन्छ आराम गर्छु। पानी परेको बेलामा आराम गर्ने त हो नि, होइन र? त्यस्तो अवस्था छ भने चाहिँ छ हो ए र एकोले, पानी परेकोले आराम गर्छु भन्न सकिँदो रहेछ। ल के लेख्छ? पानी परेकोले आराम गर्छु भन्न सकिँदो रहेछ भन्न खोजेको है त। हुन्छ, यो चाहिँ के रहेछ? ओदा रहेछ। नाल्सीगा थप्ता छ। मैले थौन्दे यसरी लेखेको बुझिन्छ? थप्ताबाट के भएको? थप्तालाई ब चाहिँ उ भयो, थप उ भएपछि भवेलिनीको व्याकरण प्रयोग भयो थौन्दे। नाल्सीगा थौन्दे ल जुसुरुल मासिप्सिदा, जुसुरुल मासिदा मास्ययो गरौँ ल। नाल्सीगा थौन्दे जुसुरुल मास्ययो। मौसम गर्मी छ। अब उन्देको व्याकरणलाई के उच्चारण गर्ने होला? अनि पछाडि लेखेको छ जुसुरुल मास्ययो, जुस पिउँछु। मिल्छ नि त हैन? मौसम गर्मी भएकोले अथवा मौसम गर्मी भएर जुस पिए, त्यहाँ छ भन्न पनि सकिन्छ। मौसम गर्मी छ जुस पिउँछु भन्न पनि सकिन्छ। ल के लेख्ने होला? नाल्सीगा मौसम गर्मी भएर जुसुरुल मास्ययो, जुस पिउँछु, जुस पिउँछु। क्वालिटी भर्ब नाउनसँग हेरौँ है त। 저는 선생인데 가르칩니다. ल के लेखेको होला? छनन म चाहिँ 선생 भनेको चाहिँ टिचर। अब त्यही इदाको पछाडि प्रयोग गरिएको हो, नाउनको पछाडि त भन्ने कुरा हो, किनभने इदा भन्ने क्रियाको पछाडि लेखिन्छ, इदाको पछाडि 인데 भनेर लेखेको। म टिचर, अब टिचर भएकोले टिचर भएर टिचर हो, अनि पछाडि के भन्छ? खारुछिम्निदा। मिल्छ नि त हैन? टिचरले के गर्छ? सिकाउँछ। टिचर भएकोले म चाहिँ शिक्षक भएकोले अथवा हो र भन्ने पनि सकिन्छ है त। शिक्षक भएकोले अथवा भएर के गर्छु? सिकाउँछु। ल यस्तो ठाउँमा हुँदो रहेछ। अगाडि चाहिँ भाव मिलेको छ, अगाडिको भाव चाहिँ पछाडिको वाक्यसँग मिलेको छ भने यस्तो लेखेको रहेछ। अब पछाडि चाहिँ लेख्न खोज्दैछौँ हामी, कन्डिसन चाहिँ त्यसो गर्न लायकको छैन, तर त्यसो गरिँदैछ भने तर लेखेर पनि नन्दे उन्दे प्रयोग गर्न सकिन्छ भन्ने कुरा हो। के भएछ? ए यसले केही नि गर्दैन। ल अब अगाडिको भाव र पछाडिको भावसँग फरक भाव भएकाहरू लेखौँ है त। मोगी आफुदा, ल मोगी आफुदा, आफुदा भनेको दुख्नु हुन्छ। अब दुख्नु र के भन्छ बिरामी हुनु, फेरि यहाँ दुइटै कुरा हुन्छ है त। बिरामी हुनु भयो भने चाहिँ त्यो क्वालिटी भाव हुन्छ, दुख्नु मात्रै भयो भने चाहिँ त्यो एक्सन भाव हुन्छ। मोगी आफुन्दे के लेख्नुपर्छ होला? आफुन्दे के गर्न सकिँदैन होला? मारुल मानी हेस्सयो। मोगी आफुन्दे मारुल मानी हेस्सयो। के गरेको होला?
घाँटी दुखेको छ तर
घाँटी दुखेको छ अनि कुरा धेरै गरे भन्छ। घाँटी दुखेको मान्छेले कुरा धेरै गर्छ त भनेको त भाव त अलि मिलेको छैन नि त है। घाँटी दुखेको मान्छे त अलि छोयो आगे बस्नुपर्ने थियो नि त हैन? भएन। त्यसो भयो भने छ तर हो तर भनेर लेख्न सकिँदो रहेछ। घाँटी
दुखेको छ तर कुरा धेरै
दुखेको छ तर कुरा धेरै गरे भएछ, गर्छु यो मात्र गरौँ है त यहाँ।
कुरा धेरै।
तर कुरा धेरै गर्छु भन्छ। 바쁜데 영화를 볼 수 있어요। के भन्छ होला? 영화를 볼 수 있다 भनेको फिल्म हेर्न सकिन्छ भनेको नि हैन। व्यस्त छु तर फिल्म हेर्न सक्छु, किनभनेदेखि अब तर लेख्न सकियो। व्यस्त भएको मान्छेले सामान्यतया फिल्म हेर्न भ्याउँदैन, तर उसले हेर्छु भनेर नन्देको व्याकरण लेख्छ भने व्यस्त छु तर फिल्म हेर्न सक्छु भन्दैछ। व्यस्त छु तर फिल्म हेर्न सक्छु भन्छ। हुन्छ, भाव फरक भएर व्याकरण लेख्नु पर्यो। 저는 선생인데 노래도 잘해요।
गाउनु पऱ्यो।
ल के भन्छ? म टिचर हुँ तर गीत पनि राम्रो गाउँछु। टिचरले सिकाउने काम गर्नु पर्थ्यो, त्योभन्दा बाहेक पनि अरू केही गर्छ भनेदेखि तर भनेर लेख्न सकिन्छ। तर यो चाहिँ झुटो कुरा हो है त। म चाहिँ 선생인데 टिचर हुँ, टिचरलाई के भन्ने? शिक्षक, शिक्षक हुँ तर 노래도 잘해요 भनेको गीत पनि राम्रो गाउँछु भनेको है त। गीत पनि राम्रो गाउँछु। अब नोरे आधा भनेको चाहिँ फेरि गाउनु कहाँबाट आयो भन्ने लाग्छ नि त हैन। त नोरे आधा भनेको गीत गाउनु भनेको, जस्तै छुकु आधा भनेको फुटबल खेल्नु हो नि त हैन। आधा लेखेको छ, फुटबल गर्नु भनिँदैन नि त है। त्यसै गरी नोरे आधाले पनि गीत गाउनु भन्छ। योरी आधाले खाना बनाउनु भने जस्तो नि हैन। बनाउनु त मान्दुन्दा हो, तर अगाडिको के होला, पौडी गर्नु होइन नि त है, पौडी खेल्नु हो। नोल्दा लेख्नु पर्थ्यो होला, गेम आधा गर्नु पर्थ्यो होला, त्यसो गरिँदैन। त्यही भएर नोरे आधा भनेको पनि गीत गाउनु भनेको। ल यहाँसम्म के बुझियो त? नन्दे उन्देको व्याकरण बिचमा प्रयोग गरेको देखियो भने के उच्चारण गर्नु पर्दो रहेछ भनेर बुझिन्छ त। यी वाक्यहरू त मैले लेखिदिएका वाक्यहरू हुन्, किताबमा सबै यिनै वाक्यहरू हुन्छन् भन्ने छैन। बुकमा पढ्ने बेलामा व्याकरणको के अरे सेन्टेन्सको बिचमा छ कि लास्टमा छ, सबभन्दा पहिला ख्याल गर्नुपर्ने कुरा चाहिँ नन्दे नन्दे यो दुइटै लेखेको हुन सक्छ। फुल स्टपको अगाडि छ भने, क्रियापदको रूपमा छ भने त्यसको केही अर्थ लगाउनु पर्दो रहेछ। बनिदा सुम्निदालाई जसरी हामी ट्रिट गर्छौँ त्यसै गरी गरे हुँदो रहेछ। छ हो भन्यो भने हुँदो रहेछ। अर्को संयोजकको रूपमा छ भने चाहिँ अब सबै ठाउँमा यो एरा एकोले भनेर पढाएर गयो भने पनि हुन्थ्यो होला हुन चाहिँ, तर वाक्यको त्यो बिच एक दुई ठाउँमा कता कता पछाडि भाव नमिलेका वाक्यहरू आएको ठाउँमा चाहिँ छ तर भन्नुपर्ने हुन्छ। यस्तो छ जस्तै फापुन्दे फापुन्दे मान्न र खायो भनेर लेख्छ कतै कतै। अब फापुन्दे मान्न र खायोलाई एरा एकोले भन्न सकिन्छ होला त? व्यस्त भएर भेट्न जान्छु भन्न पाइन्छ त? छैन। व्यस्त छु तर भेट्न जान्छु भनेर लेख्न सकिन्छ भने बुझिन्छ। यो व्याकरण बुझिन्छ? नन्दे हुँदै यस्तो रहेछ। अर्को एउटा व्याकरण त्यो म्य र उम्या भन्ने चिज पढेको छ कि छैन होला हामीले? छैन? ल किन नसुन्नु, सुनेको छ। भयो, यहाँ चाहिँ सक्यो, यो लेखिसक्यो। अर्को एउटा चाहिँ व्याकरण रहेछ, भिएसटी को पछाडि प्रयोग गरिन्छ, एउटा रहेछ म्य, अर्को रहेछ उम्य भन्ने हुँदो रहेछ। नाउन छ भने चाहिँ म्य र इम्य भन्ने हुँदो रहेछ। म्यन र उम्यन चाहिँ पढियो हामीले है त। म्यन र उम्यनले चाहिँ के भन्छ? अगाडि केही अवस्था, केही चाहना गरेको कुरा अनि पछाडि चाहिँ त्यो चाहनाको लागि चाहिँ सल्लाह सुझाव चाहिँ त्यति नलेख्ने, परिणामहरू लेख्ने, सल्लाह सुझाव पनि लेख्न चाहिँ पाइन्छ। हुन्छ, यस्तो भयो भने यस्तो हुन्छ भन्ने ठाउँमा प्रयोग हुँदो रहेछ। हाप्क्यक हाम्यन खाल्सु इसुम्निदा, पास भयो भने जान सकिन्छ। फेगोपुम्यन फाबुल थुसेयो, भोक लाग्यो भने खाना खानुहोस्। त्यस्तो व्याकरण थियो भने यहाँ एउटा चाहिँ कहिले टिङ टिङ बजाएर चाहिँ नबजाउनु त। भिएसटीको पछाडि के रहेछ? म्य र उम्य रहेछ। नाउनको पछाडि छ भने चाहिँ म्य र इम्य रहेछ। सबभन्दा पहिला यो भिएसटीको पछाडिलाई चाहिँ के गरौँ भने त्यो एक्सन भब हो भने चाहिँ के भन्छ? दै भन्ने छ। त्यो क्वालिटी भब हो भने चाहिँ र भन्ने। ल त्यस्तो गर्ने रहेछ है त। उच्चारण मात्रै, लेख्ने तरिका त्यही नै हो। कन्सोनेन्ट इन्डिङ, अब लेख्ने तरिका पनि लेख्ने है त। जा कन्सोनेन्टमा इन्डिङ छ भने उम्य गर्ने रहेछ। भभेलमा इन्डिङ छ भने चाहिँ म्य गर्ने रहेछ। ल म्य गर्ने रहेछ। अब नाउन छ भने पनि त्यही हो, भभेलमा इन्डिङ छ भने म्य गर्ने, कन्सोनेन्टमा इन्डिङ छ भने इम्य गर्ने। यसले चाहिँ जस्तै नाउनको पछाडि भयो भने चाहिँ हो र भन्छ है त। ल अब कसरी मिलाएर लेख्नुहुन्छ? यसरी लेख्नु। नाउनको पछाडि भएको छ भने चाहिँ त्यसले हो र भन्छ। जस्तै इगो भन्ने व्याकरण पढ्नु भएको छ? इगो पढेको छ हामीले यहाँ क्लासमा? छ। इगो छनन नाबिन इगो खुसारामुन राम इम्निदा, इगसुन सागवा इगो खुगसुन माङ्गो इम्निदा भने जस्तै म्या र उम्या त्यसरी हुँदो रहेछ। अब यो यहाँ चाहिँ के लेख्छ भने भिएसटी एक्सन भब छ भने चाहिँ दै भन्ने, भिएसटी क्वालिटी भब छ भने चाहिँ र भन्ने। लेखिएको व्याकरण चाहिँ म्य र उम्य हुँदो रहेछ। अब त्यो वाक्यमा एक दुईवटा प्रयोग गरेर हेरौँ है त। हुन्छ, यस्तो केही लेख्नुपर्ने चिज छैन यसमा। ध्यान दिनुपर्ने कुरा चाहिँ म्यन उम्यनसँग शब्दै झुक्किन्छ, म्यन उम्यनसँग ठ्याक्कै अपोजिट अर्थ लाग्छ। हुन्छ, अहिले लेखेर हेरौँ है त। जस्तै 우리는 공부하다 하며, ल हामीहरू यस्तो गर्दैछौँ अहिले। 공부하다 일도 합니다. 일도 합니다. के भनेको? काम पनि। अब अगाडि हामी छ भनेपछि गर्छौँ भन्न सकिन्छ। अब ऊ त्यो म्य उम्यको ठाउँमा के भन्ने भनेर गर्नु पर्यो। 공부하다 भने के गर्नु? अध्ययन गर्नु भनेको एक्सन भब हो क्वालिटी भब हो? के गर्छ? अध्ययन गर्छ। कस्तो छ? अध्ययन गर्छ। मिल्दैन त है। के रहेछ? एक्सन भब रहेछ। एक्सन भब भयो भने के गर्ने रहेछ? दै। के गर्दै? अध्ययन गर्दै काम पनि गर्छौँ। ल के भनेको रहेछ वाक्यले? हामी चाहिँ खोइ कता गयो? 공부하며 अध्ययन गर्दै काम पनि, अब पछाडि अगाडि हामी भएको भएर गर्छौँ भन्नुपर्छ है, किनभने क्रियापद कोरियनमा परिवर्तन हुँदैन। म भयो भने मात्रै गर्छु हुन्छ, हामी भयो भने गर्छौँ गरिन्छ।
친구를 기다리며 노래를 들었어요. के भन्न सकिन्छ होला? खिदारिदा भनेको पर्खिनु। के गर्छ? पर्खिन्छ नि।
यो त मेन्छ उमेन्छ जस्तै भयो।
उस्तै रहेछ, मेन्छ उमेन्छ जस्तै छ, एउटै हो, कर्ता पनि एउटै छ, एउटै भन्न सकिन्छ। जस्तै यहाँ त्यो मेन्छ उमेन्छ लेख्यो भने पनि ठ्याक्कै मिल्छ। साथीलाई पर्खिँदै
दुइटै सँगै आयो भने
आउँदैन। उम्सिकुल, किनभने त्यो आउन नसक्ने कुराहरूलाई कसरी आउँछ र? अब मेरो मादालाई सँगै आयो भने के गर्ने भनेर हुन्छ र? आउँछ? उम्सिकुल मासित्ता। ल के लेखेको होला? उम्सिकुल मासिसुम्य सायो। मिठो हुनु भने के होला? कस्तो छ? मिठो छ। क्वालिटी भाव रहेछ नि त है। क्वालिटी भाव भयो भने चाहिँ के गर्ने भनेको? र भनेको। अब र भन्नलाई के भन्नुपर्छ होला? मिठो छ र अनि सायो, सस्तो छ भन्नु। खाना।